म ऊ मात्रै ग्रुप 27
ए हो, फरक। अनि भन्नु पर्दैन त।
अलग ग्रुप गरेर
ल, तपाईँहरूले आज एउटा ग्रुप बनाउने ल आफैले।
सब भएको एउटा ग्रुप बनायो।
एउटा यो क्लासमा भएको एउटा ग्रुप बनाउने, किनकि अब त स्केचअप गर्ने, म्युनिसिपल गर्ने, त्यो अगाडिको स्केलहरूवाला गर्ने थुप्रै होइन, रोजगार नराख्नु होला, इन्जिनियर साथी राख्नु होला है फेरि।
म त रोजगार रोजगारवाला।
ल ठिक छ, ल यहाँ हेर्नु।
ल्याइसकेको छ।
ठिक छ, अब ल्याइसक्नु भएको छ।
उसले अनि बनाइसकेछ अनि।
यता पनि बनाएर सिकाउनु पऱ्यो नि त होइन। सो ल ठिक छ, के गर्ने भनेपछि यो प्लान भयो नि तपाईँहरूको होइन। यो को रहेछ, को कसको होला हो? तपाईँ चाहिँ कता हुनुहुन्छ? ए उता आउन दिनु, हाइट सानो छ यार त
दुईवटा ग्रुप बनाउनै पर्छ पछाडिकोलाई
हो, दुईवटा बनाइदिने हो। ल पछाडिवालाहरू जुन उभिराख्नु भएको छ एउटा अर्को ग्रुप जानु। ल आउनु नि त, यतै आउनु हुन्छ भने हुन्छ, नत्र म फेरि सिकाइदिन्छु। ल उहाँलाई चाहिँ यता आउनु दिनु। ठिकै छ। ए माथि पो हुनुहुन्छ त तपाईँ। ल यसलाई चाहिँ हामी स्टार गरेर अन गरिदिने है। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो जुन रेक्ट्याङ्गल छ नि, यो रेक्ट्याङ्गललाई मैले क्लिक गरेँ, सबैलाई मैले सिलेक्ट गरेँ है। सिफ्ट गरेर गर्नु होला, नहाँस्नु है।
यसमा नि त ग्रुप भएन त।
होइन, यसमा त दुईवटा त ग्रुप भएको छ नि त, ह्याच र लाइन तपाईँको थिएन नि त त्यो। यो मैले जम्मै सिलेक्ट गरेँ। अब तपाईँहरूले यसलाई लेयर पनि बनाउन सक्नुहुन्छ, बुझ्नुभयो? लेयरमा काम गर्दा नै हुन्छ यसलाई। अब सिलेक्ट गरेँ मैले यसलाई, यसलाई पनि सिलेक्ट गरेँ, यसलाई पनि सिलेक्ट गरेँ। के भयो, भएन?
प्रोजेक्टर छैन सर?
छ नि।
तपाईँले
अनि त्यही युज गर्नु न सर।
सिफ्ट थिच्नु हो भने
उज्यालो हुन्छ नि त, उज्यालो
कामै लाग्दैन यहाँ प्रोजेक्टर, यो रुमै भएन कि प्रोजेक्टरको लागि।
हो त, यतातिर हुँदैन।
नत्र यसलाई टोटल कपी गरेर यसलाई डिलिट भित्रको डिलिट गरिदिने हुन्छ सर छिटो।
त्यो बवाल हुन्छ सबैजनालाई भन्ने यो गर यो गर।
म्याच प्रोपर्टिज गर्दा हुन्थ्यो, तर म्याच प्रोपर्टिजमा तपाईँले के छ भनेपछि, ल ठिक छ, म एउटा काम गरिदिन्छु है तपाईँलाई। ल हेर्नु, म यहाँ सिकाइदिन्छु, तपाईँहरूले गर्दै गर्नु होला। युएन क्लिक गरेँ मैले, ठिक छ। हेर्नु डाइरेक्टली आउँछ यसमा। आर्किटेक्चरलमा म यसमा इन्चेसमा राखेँ, यसलाई चाहिँ केमा राख्छु? आर्किटेक्चरल यो 0 फिट 0 इन्ची, ओके गरेँ मैले, ठिक छ नि। अब मैले के गरेँ, यो प्लानलाई चाहिँ मैले कपी गरेर
त्यहाँ गएन, अर्को स्याम्पलको होइन कि अगाडिको।
ल यो प्लानलाई मैले के गरेँ, कपी गरेँ यसरी, कन्ट्रोल सी, यसमा गएँ, कन्ट्रोल भी गरेँ, भयो नि यो। सो मैले अब के गरेँ हेर्नुहोस्, डाइरेक्टली कसरी सिलेक्ट गर्ने। यहाँनिर मैले यो रेक्ट्याङ्गललाई के गरेँ, सिलेक्ट गरेँ। अब MATCH match प्रोपर्टीमा जाने,
MATCH
आइसक्यो माथि।
यहाँ म्याच प्रोपर्टी छ नि, क्लिक गर्ने के यहाँ।
त्यहाँ हेर न, त्यहाँ कहाँ हेर्ला?
सोर्स अब्जेक्ट किन भएन?
त्यहाँ इन्टर गर्नु
देखायो भने सबै हेर्नु हेर्न।
होइन कि किन भएन, हुनु पऱ्यो त।
तिमी यता आउनु त, यहाँनिर उब्जन
सिलेक्ट गरेर match properties, select destination object, कस्तो भयो? भएन।
तिमी भिडियो पठाउनु यार, भिडियो पठाउनु।
ढङ्गिलो न केही ढङ्गिलो हुन्न।
के हल्ला भइरहेको तपाईँको? यहाँ सेटिङ
त्यो म्याच गर्नु भने बस बिचको लाइन छ नि सर, यो लाइन हुन्छ कि।
होइन नि, यसको काम चाहिँ तपाईँले यसमा हाल्ने हो।
लेयर बनाउनु पर्छ होला सर।
लेयर हामीले सुरुमा गरेनौँ नि त, त्यही भएर
त्यही त। कलमको लेयर छुट्टै
लेयर गर्ने अनि लेयर गर्न सुरुदेखि नै गर्नुपर्ने थियो। ल ठिक छ, हल्ला नगर है। यो जम्मै के गर्ने, कपी गर्ने, ठिक छ।
यसरी भन्दा छ नि सर, यो पल्लालाई कपी गरेर एउटा एउटा सेलेक्ट गर्नु भने त्यो बिचको अगाडि फालिदिने, कोलमलाई मात्र डिलिट नगरे पनि भइहाल्छ।
तपाईँले बोल्नुभयो फेरि चाहिँ उता दबायो नि, फेरि नबोल्नु पर्ने।
अनि त्यसलाई कपी गरेर पछि ट्रिम डिलिट गर्दा नै हुन्थ्यो त।
ल ठिक छ, भयो नि।
लाइट अफ गरिदिँदा पनि हुन्थ्यो होला होइन, नचाहिनेको चाहिँ लाइट अफ गरेर टक्क।
भिडियो अन छैन नि सर।
सिओ गर्ने, यहाँसम्म त सबैलाई थाहा भइहाल्छ हौ। अब भिडियो अन गरिदिन्छु, यसलाई डिलिट गरेर फ्रेस गरिदिन्छु, हुँदैन?
Control Z.
किन हँसै?
सर गाह्रो भइरहेछ अनि यहाँ।
अर्को ग्रुपमा जाउँ त।
जानु त अर्को ग्रुप गरिदिनु, जानु बस्नु।
दुईवटा ग्रुप।
जानु सरस्वती जानु।
पछि खेल्न आएर हेर न देखिदिएको।
तपाईँहरू अर्को ग्रुपमा जानु, जतिजना भिजिबल छ गर्ने, बाँकी अर्को ग्रुपमा जाने। भयो नि?
भयो भिडियो।
ल यो चाहिँ भयो तपाईँको, ठिक छ। यो तपाईँको पिलर सबै आउने भयो यसमा, आयो कि आएन? अब हामीले के गर्नुपर्छ, यो अब यसको सेन्टर पोइन्टबाट लाइन तान्नुपर्छ हाम्रो मेनली। सो मैले के गरेँ, एक्सएल इन्टर भी इन्टर गरेको, ठ्याक्कै मिड पोइन्टबाट मैले के गरेँ, लाइन तानिदिएँ, ठिक छ। यो लाइन तानिदिएँ। फेरि के गर्ने, एक्सएल इन्टर एच इन्टर, मैले हरिजेन्टली पनि के गर्नु पर्यो, मिड पोइन्टबाट लाइन दिनु पर्यो।
मिडबाट
अफजल, ए अफजल।
भयो कि भएन? सो अब मैले के गर्नु पर्यो, तपाईँले हेर्नुहोस्, यो ग्रिड जुन छ नि एउटा लिमिट लाइन दिइहाल्नुपर्छ कि यतिसम्म राख्ने भनेर हो, ठिक छ। अब जेनरली यसलाई चाहिँ 3.5 देखि लिएर 5 फिटसम्म यसको लाइन राखिन्छ नि एक्स्ट्रा, अनि त्यो अनुसार चाहिँ हामीले स्केलमा गर्दा इजी हुन्छ है। सो मैले अहिलेको लागि कति राखेँ, लगभग त्यही 4 फिटको लगभग मैले के राखेँ, लाइन राखेँ 4 फिटको, ठिक छ नि। यताबाट पनि कति हुन्छ,
4 फिट।
4 फिट। यताबाट पनि मैले यहाँ क्लिक गरेर कति राखेँ, 4 फिट। यताबाट पनि यो यहाँ क्लिक सिधै भइहाल्यो होइन। ल यहाँबाट क्लिक गर्ने 4 फिट, ठ्याक्कै यहाँनिर मिलाइदिने, भयो कि भएन?
त्यहाँ क्लिक गर्नु अनि
टिआर गरेर ट्रिम गरेर मैले के गर्छु, एकैपल्ट होलो यसरी डिलिट गरिदिन्छु, यो भयो नि। सो मैले यसलाई अब फालिदिने, यसलाई फालिदिने, यसलाई फालिदिने,
यसलाई स्केल गर्नुपर्छ सर पछि।
पछि गर्नुपर्छ, अहिले स्केल मिलाएको छैन नि त, पछि मिलाउने हामी। ल यो तपाईँको सेन्टरको ग्रिड आयो हो कि होइन? अब हामीले सर्कल पनि गर्नुपर्छ। सर्कलको जस्तै तपाईँले यहाँनिर एउटा नर्मल सर्कल लिने होइन, नत्र तपाईँले यहाँनिर राखेको छ है, सो यहाँबाट पनि लिँदा हुन्छ है। फेरि सेम हो
विन्डो
त्यहाँ नि उता नि बनाएको छ।
उता पनि बनाउनु भयो। जस्तै यहाँनिर छ नि, यो प्लानमा छ नि, भर्टिकलमा जहिले पनि के लिने, 1 2 3 4 5 लिने, ठिक छ। सो मैले के गरेँ, यसलाई सिओ गरेँ, कन्ट्रोल सी गरेँ, हो कि होइन? सो यहाँनिर आएर चाहिँ मैले के गरौँ, कुन हो यो हो,
उता उता उताको हो त्यसमा हजुर।
सर्कल कतिको बनाउनुहुन्छ?
त्यो जेनरली बनाइदिने कि नर्मली। सो मैले यसलाई के गरेँ, सिओ इन्टर गरेँ, ठिक छ। सो मैले यसलाई क्लिक गरेर
ठ्याक्कै त्यसको माथि माथि राख,
यसको माथि चाहिँ मैले के गरेँ, यसलाई यहाँ राखिदिएँ, भयो कि भएन?
चिप्काइदिने,
सो अब यसैलाई तपाईँले के गर्नु पर्यो, ठ्याक्कै सिओ गरेर तपाईँले चाहिँ यहाँ पनि राखिदिनु, यहाँ पनि राखिदिनु।
सबै ठाउँमा राख,
अब नम्बरिङ चेन्ज गर्नु छ भने यसलाई के गर्ने, डबल क्लिक गर्ने, 2 लेखिदिने,
डबल क्लिक
ब्याक स्पेस
काट्नु नि त्यसलाई।
2 लेखिदिने, भयो नि। यसलाई पनि डबल क्लिक गर्ने, 3 लेखिदिने, भयो नि। अब सेम तपाईँले के गर्नु पर्यो, यसलाई सेम कपी गरेर सिओ गर्ने, यो पोइन्ट समात्ने, यसलाई लेखिदिने। यसलाई के लेख्ने अब, ए लेख्ने।
ए।
के को कुराकानी भइरहेछ त, झगडा झगडा गर्ने क्या हो? हँ?
फेरि सिओ सबैतिर पहिला राख, BCD।
सेन्टर लाइन बनाइदिनु पऱ्यो नि सर, जुन ग्रिड गराएको छ त्यसो सेन्टर।
ई हो सर।
ए यो ल भयो नि। अब तपाईँले के गर्नु पर्यो, यो पुरैलाई कपी गर्ने, सिओ गर्ने, ठ्याक्कै यसलाई तल राखिदिने, ठिक छ। यसलाई पनि के गर्ने, कपी गर्ने, सिओ गर्ने, ठ्याक्कै यो पोइन्ट टच गरेर यहाँनिर राखिदिने, ठिक छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यो जति पनि पिलर छ नि,
छ।
यो पिलर छ। अब यसलाई तपाईँले लेयर कसरी बनाउने त्यो पनि सिकिहाल्नुहोस्, ठिक छ। सो मैले के गरेँ अब लेयर बनाउनको लागि, जस्तै यसलाई मैले यहाँनिर लेयर प्रोपर्टिज छ नि, क्लिक गरेँ लेयर प्रोपर्टिजमा पहिला, यहाँ खुल्यो नि। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर थुप्रै छ, किनकि तपाईँले उताको आइटम यता कपी गरेर ल्याउनुहुन्छ भनेपछि लेयर पनि कपी भएर आउँछ है। अब मैले के गरेँ भनेपछि यहाँनिर जस्तै मैले अर्को लेयर बनाउनु छ मलाई होइन। सो मैले यहाँनिर हेर्न सक्नुहुन्छ यो छ नि, यसलाई चाहिँ न्यू लेयरमा क्लिक गर्नु होला। यहाँनिर मैले अब कलमको लेयर बनाउनु छ, म कलम लेख्छु यहाँ, ए कलम भएन, COLUMN होइन, this name column is already in use,
तल गयो कि
already होइन, कलम वान दिइहाल्नु न।
यहाँ छ कतै कलम भनेको कलम भयो नि त, हो कि होइन। यहाँनिर हेर्न सक्नुहुन्छ यसलाई क्लिक गरेर तपाईँले कलर चेन्ज गर्दा हुन्छ, यसको कुन कलर चाहियो कलमलाई अब भन्नुहोस्, blue, red, green, white,
red.
रेडै राख्नु न।
red. ल ओके गर्ने भयो नि। अब सो तपाईँले कलमलाई के पार्टलाई के गर्नु पर्यो, पुरै यति होललाई सिलेक्ट गरिदिनुहोस्, यहाँनिर जानुहोस्, यहाँनिर कलम भनेर अप्सन आयो है, यसलाई क्लिक हटाउनु त पहिला यो रेकर्ड, यहाँ हेर्नुहोस् कलम भनेर आयो, कलम छ नि, यो वाला होइन नि त, रेडवाला हाल्नु भएको थियो नि तपाईँले, खोइ त सिलेक्ट भएको थिएन,
तल जानु।
तल होला।
यो कलम अलरेडी रहेछ कि त्यही भएर भयो, यहाँनिर आएन, अलरेडी कलम छ नि त यहाँ होइन।
तल वान लेखा।
कलम वान लेखिदिनु न सर।
ल अर्को कलम चाहिँ म कलम वानै गरिदिन्छु। लेयर प्रोपर्टिजमा जाने, यहाँनिर मैले
अनि एडमा
COLUMN column 222 भयो नि। ल म यसलाई दिएँ रेडमा, ओके गरिदिएँ कि आयो नि त। अब मैले यहाँनिर कलमको 22 आयो नि, अब रेड हो। सो म अब के गर्छु, यो अब्जेक्टलाई पुरै सिलेक्ट गर्छु र यसलाई मैले लेयरको लागि अप्लाई गरिदिन्छु। यो यति भयो नि। अब तपाईँले यसमा जानु होला माथिमा, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले कलम 22, यो सबै लेयर भयो अब तपाईँको, ठिक छ। अब यसलाई टच गर्नुहुन्छ भने ठ्याक्कै तपाईँको कलम 22 भनेर आउँछ होइन। अर्को कुरा, अब यसलाई तपाईँले हाइड गर्नु छ, हटाउनु छ, जे गर्नु छ तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। हेर्नुहोस् मैले लेयर बनाएँ नि त, हो कि होइन। सो मैले यहाँ कलम 2 को यो छ नि, यसलाई लक गरिदिएँ। अब यसलाई कसैले चलाउन मिल्दैन होइन, लक गऱ्यो भने कसैले चलाउन मिल्दैन। अब यहाँनिर मैले यसलाई के गर्छु, यसलाई फ्रिज गरिदिन्छु। फ्रिज गरेपछि हराउँछ, गायब। अनि यति एरियालाई कपी गरेर तपाईँले राख्न सक्नुहुन्छ होइन, फ्रिज भयो। अब यसको काम चाहिँ के हो तपाईँको, लेयरलाई अन अफ गर्ने। जस्तै अब यो अन छ नि लेयर, यसलाई टर्न अफ गरिदिनुहुन्छ भने लेयर हराउँछ, यसले पनि हाइडको काम गर्छ यसले पनि, बुझ्नुभयो? ल यति कुरा हो लेयरमा। यसरी लेयर अप्लाई गरेर काम गर्न सक्नुहुन्छ तपाईँहरूले, ठिक छ नि। यो तपाईँको अहिले चाहिँ के भयो, कलम लेआउट भयो। कलम लेआउट यति हो, तपाईँलाई केही गर्नु पर्दैन, बुझ्नुभयो? अब तपाईँको अब कुन कर्नर मैले अस्ति नोटेसन देखाएको थिएँ नि, कसलाई C1 C4 C2 C3 4 C4 मान्ने, यहाँनिर लेखिदिने।
अब नोटेसन गर्नु
जस्तै अब भर्याङ तपाईँको कहाँनिर थियो, यहाँनिर छ भनेपछि यो C4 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 हुने भयो, हो कि होइन? डिटी गर्ने, यहाँनिर मैले चाहिँ के हुने भयो तपाईँको
C4 C
C4 भयो नि। सो मैले यसलाई कपी गरेँ, सिओ इन्टर। सो यहाँनिर मैले यसलाई अफ गरेँ। सो ठ्याक्कै यसको माथि तपाईँले चाहिँ या त यहाँनिर C4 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 र यो C4 राखिदिने। अब ठ्याक्कै तपाईँले के गर्नुपर्छ, जहिले पनि स्टेयर केसमा यसरी क्रस गरिदिनुपर्छ। अब यसलाई तपाईँले चाहिँ स्टेयर केस भोइड यसलाई कपी गर्ने, ठ्याक्कै यहाँनिर राखिदिने, तल राखिदिनु। अलिक डेकोरेट पनि गर्नुपर्छ है, बुझ्नुभयो नि? ल यसरी जहिले पनि स्टेयर केसनिर राखिदिनुपर्छ।
के फोर के हो र?
C4 पिलरको नोटेसन भयो।
कोलमको।
सिडीनिर कलममा पिलरको तपाईँले चाहिँ कलमनिर हुन्छ नि, हो त्यो सबै C4 C4 हुने भयो।
यदि सर कोलमको साइज एउटै छ भने नि यसरी नै नोटेसन गर्नु पऱ्यो होइन? फरक फरक छ भनेपछि त गर्नै पऱ्यो र एउटै।
होइन, हामीले तल हाल्छौँ नि त, जस्तै यहाँनिर F1 F2 गरेको छौँ नि,
एउटै नै हो नि।
हजुर,
अब पिलरको पनि C1 C2 C3 C4 हुन्छ है। कोही पछाडिबाट त्यो ड्रइङ ल्याउनु त, त्यो ठुलोवाला पनि ल्याउनु,
त्यसलाई भिडियो अफ गरिदिनु।
अफ गरिदिनु,
पज गर न, पज। पज गर्नु पनि पर्दैन।
पज गर्नु पर्दैन है।
हुन्छ नि।
फुटिङको रहेछ, पिलरको हेरौँ न के भयो लोमा।
के भयो त? के भयो?
केही त भयो तपाईँलाई, के भयो?
यो हामीलाई प्रोभाइड गर्नुहुन्छ हुँदैन सर?
तपाईँले आफै बनाएर आफै गर्ने हो नि।
हुन पनि सक्छ।
यस्तो ड्रइङ पिडिएफ छ त सरले पठाइदिनु भएको छ पिडिएफ।
पिडिएफ छ यसको
केमा पठाइदिनु?
ग्रुप
ग्रुपमा। खोइ त यसमा हेर्नु, त्यसमा खोज्नु, त्यसमा होला, पिलरको त्यसमा होला। सेड्युल हेर्नु त, कलमको सेड्युल
कोलमको दिनुभएको छैन, सिधै स्ल्याबको।
होइन, त्यो ड्रइङमा हेर्नु न, कलमको छ, त्यही छ, ल्याउनु ल्याउनु, यहाँ छ, यहाँ हेर्नु, यहाँ हेर्नु है। यो एनबिसीको भन्दा तपाईँको चाहिँ पुरानोको रहेछ है। यो 2072 पछि दुईवटा तिनवटा कोड चेन्ज भयो क्या, तिनवटा कोड चेन्ज भयो। सो यो सेकेन्डवाला हो। यसमा चाहिँ त्यो टाइममा चाहिँ तपाईँको C1 र C2 मात्र थियो, ठिक छ। अब C1 र C2 छ भनेपछि तपाईँले C1मा हेर्नुहोस् कुन रिबार युज गर्नुपर्छ, अर्कै छ। साइज पनि यहाँनिर अर्कै भएको भए अर्कै हुन्थ्यो, यहाँनिर सेड्युल हुन्थ्यो कि कलमको डिटेल यहाँनिर हुन्छ। अहिले एनबिसीको 2000 अब रिसेन्टली जुन चेन्ज गरेर रहेछ नि, हो त्यसकोमा चाहिँ तपाईँले चारवटा कलमलाई डिभाइड गरेको छ, C1 C2 C3 C4। So त्यसको लागि छुट्टा छुट्टै राखिदिएको छ। पिलरको लागि जस्तै हामीले यो भर्याङको लागि C4मा बेग्लै रिबार युज गर्नुपर्छ होइन।
भनेपछि त्यो पहिले बनाएर ल्याएकोवाला चाहिँ कसरी फिट गर्छ? त्यहाँ नाम लेखा हुन्छ C1 C2 भन्ने।
के पहिलाको त गर्दैन नि त, अब नयाँ बन्ने हो नि,
होइन, त्यो क्रेनबाट लिएर आएको थियो नि हिजो कोलमहरू।
मतलब कहाँबाट
रिबार
अलरेडी बनाएर
अँ बनाएर ल्याएको थियो नि त्यो।
रिबार कोलम फुटिङको सब ल्याएर
कसले?
जुन इसेन्ट्रिक फुटिङहरू सर अलरेडी बनाएर ल्याएको।
अँ
ए त्यो त नयाँ तरिकाबाट बनाएको हो नि, एनबिसीको अनुसारले बनाएर लिएर आएको हो नि त त्यसले।
ठुल्ठुलो कमर्सियल बिल्डिङमा त IS use हुन्छ
सबै एउटै साइजको हो त्यो।
यहाँ इसेन्ट्रिक यो हजुर
होइन सर? ठुल्ठुलो बिल्डिङहरूमा त IS use हुन्छ, कमर्सियल बिल्डिङमा IS code use हुन्छ।
IS code, IS code हुन्छ। ल राख्नु
त्यो नि सायद IS code use गरेर बनाएको होला त्यता।
हो, त्यसको पनि 5 तल्ला बिल्डिङ हजुर। ल बुझ्नुभयो?
अब भिडियो
यसलाई चाहिँ हामी के भन्ने, कलम लेआउट भन्ने। कलम लेआउट यति हो। अब तपाईँले फुटिङ लेआउट बनाउनु पर्यो है, फुटिङ लेआउट गर्ने पर्ने हो। के गर्ने, यसैलाई के गर्ने, सिओ गर्ने, कपी गर्ने, यहाँ राखिदिने। अब धेरै इजी छ लेआउट गर्ने, यति मात्र झन्झट थियो। अब मैले के गरेँ, अफसेट गरेँ। पहिला चाहिँ म बुर्जी फाल्छु। What is बुर्जी? के हो थाहा छ?
त्यो कोलमको
सुन्नुभयो?
कलमको ट्रेपेजोइडल
फर्महरू ट्रेपेजोइडलदेखि माथि जो यहीँ छ यहाँनिर,
त्यो स्लोप बनाउन यही छ
छ यहाँनिर हो, गुड।
यसलाई गर्छ।
सर। यो लाइन
यो एरिया जुन छ नि यो बुर्जी, यसको म इलिभेसनमा देखाइदिन्छु। खोइ त छैन फुटिङको यसमा, खोइ त्यसमा
अँ
यसमा छ सर, यो लाइनहरू
हो, यही बुर्जी हो, तर यसको इलिभेसन
इलिभेसन पनि छ त सर यहाँ काटे सेक्सन
हो यहाँ होइन, यहाँ हेर्नुहोस्, हेर्नुहोस् यो यसरी पिलर हो नि त। पिलरमा तपाईँको यो थोरै यो ग्याप गइरहेछ नि, छ कि छैन? सिधा गइरहेछ नि, फ्ल्याट। पिलरको मुनि थोरै लाइन सिधा गएर बल्ल स्लोप भइरहेछ नि। हो त्यो जुन फ्ल्याट भएको जुन छ नि 100 mm जुन देखाइरहेछ, हो त्यो 100 mm 4 इन्चीको बुर्जी हुन्छ हाम्रो।
अँ त्यो फर्मवर्क गर्नलाई
फर्म वर्क प्लस यस्तो हुन्छ। किन राख्ने भनेपछि पिलर त यसरी आउने भयो, भर्टिकल जति पनि लोड हुन्छ भर्टिकल एक्टिङ गर्ने हो। त्यो यदि तपाईँले डाइरेक्टली स्लोप गरिदिनु भयो भने त्यसले चाहिँ एक्ज्याक्ट लोड डिस्ट्रिब्युट गर्दैन त्यसलाई। यदि हामीले त्यसको पिलरको बेसनिर 100 mm एक्स्ट्रा हामीले चाहिँ ढलान गऱ्यो भने उसको एरिया बढ्छन् र त्यसले गर्दाखेरि कलम चाहिँ स्टेबल अनुसारले लोडलाई ट्रान्सफर गर्न मिल्छ क्या। त्यही भएर चाहिँ बुर्जी चाहिँ हाम्रो राखिदिनुपर्छ। म तपाईँलाई ठ्याक्कै त्यहाँ होइन यहीँ देखाइदिन्छु ल, यहाँ हेर्नु,
यता छ होला यसमा
फुटिङमा हो, फुटिङ कता हो,
फुटिङ यहाँनिर छ कि
ऊ यहाँ छ, यहाँ हेर्नु, यो 4 इन्चीको जुन छ नि यसलाई चाहिँ हामी बुर्जी भन्छौँ।
बुझ्नुभयो? 100 mm 4 इन्ची हुने भयो। यसलाई चाहिँ हामी बुर्जी भन्छौँ। यो पिलरलाई यसरी यो एरिया बनायो अनि मजाले लोड ट्रान्सफर हुन्छ, अनि बल्ल यहाँबाट 4 इन्ची छोडेर यसलाई डिस्ट्रिब्युट गरिदियो। बुझ्नुभयो नि? सो मैले अब के गर्छु, यसमा गएँ मैले, अब यसलाई चाहिँ ओ इन्टर गरेर अफसेट गरेँ 4 इन्चीको। मैले के गरेँ, यसलाई चाहिँ अफसेट फालिदिएँ बाहिर, ठिक छ, बाहिर बाहिर। मैले तिनटैलाई कपी गरेँ।
यो आइसोलेसन फुटिङको लागि मात्रै होला होइन र?
बुर्जी सबैमा हाल्नुपर्छ,
सबैमा।
मतलब कम्बाइन्डमा राख्नु पर्दैन, आइसोलेटेड भएको सबैमा हाल्नुपर्छ,
कम्बाइन फिटिङ मात्र हो, कम्बाइनमा पऱ्यो।
लेआउटमा देखाउनु पर्छ सर यसलाई।
लेआउटमा देखाउनुपर्छ। सिओ गर्ने, अब ठ्याक्कै सेन्टरबाट मैले क्लिक गरेँ एकछिन। ल यो हेर्नु त, उता जग्गा छोड्नु भएको छ तपाईँले?
छैन, जिरो साइड छ।
छैन, यता
उता छैन त्यो
कुन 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 साइड जिरो हो?
यो र अनि तल्लो साइड
यो साइड
तलको र लेफ्ट
यो र यो जिरो हो।
हजुर।
हो
ल गुड। त्यो सबै यसलाई के गर्ने, हामी एम इन्टर गरेर मुभ गरेर उतातिर त जग्गा छ,
छ।
हजुर, उता छ।
माथि त छ। ल अब यसलाई मैले इसेन्ट्रिक बनाउनु पऱ्यो नि त, बुर्जीले उता फाल्न मिलेन नि त।
इसेन्ट्रिक मिलेन।
ए तपाईँको यो सिफ्टै हुँदो रहेछ,
सिफ्ट थिच्नै भएको हुन्न।
सिओ
त्यो नथिच्दा नै हुन्थ्यो कि, त्यही भएर। सेन्टर पोइन्ट क्लिक गर्नुहोस्, यहाँनिर राखिदिनुहोस्, यहाँनिर राखिदिनुहोस्।
यता नि जिरो साइड छ, यसलाई नि मुभ गर्नु पऱ्यो होइन।
म बढाइदिन्छु, यसलाई सिलेक्ट गर्ने, भयो नि यो। अब हामीलाई के गर्नुपर्छ, फुटिङ हेर्ने। मिनिमम 5 बाई 5 को फुटिङ हाल्नुपर्छ आजभोलि। 4 बाई 4 को नि हाल्दा हुन्छ, केही फरक पर्दैन, हाल्छ मान्छेहरू है।
5 बाई 5को बनाएछ भने के होला?
5 बाई 5 को भनेको छ, तर अब पिलर त तपाईँले 1 फिट बाई 1 फिटको 14 इन्ची बाई 14 इन्चीको भनेको छ नि त, तर अस्तिको साइडमा 12 इन्ची बाई 12 इन्ची पनि युज गरिरहेको थियो, हो कि होइन?
अनि सर जस्तो फुटिङको साइज फरक फरक हुन्छ नि त, त्यो साइज अब कुन साइजको कुन ठाउँमा
हुन्छ, त्यो म भन्छु
यहाँ 12
प्रयोग गर्ने भनेर हुन्छ होला नि त।
अहिले है। ल अब हेर्ने, ल ठिक छ, हामी के गर्ने, यहाँनिर 5 बाई 5 को के गर्ने, फुटिङ बनाऊँ।
स्तर चाहिँ त्यो त हो, तर 5 होइन, ल्याइसक्यो होला त्यही भएर।
ल 5 फिट बाई 5 फिटको एउटा रेक्ट्याङ्गल बनाएँ बाहिर, ठिक छ।
5 फिट
यसलाई मैले सिओ इन्टर गरेँ, म यसको कलर अलिक चेन्ज गरिदिन्छु ल, किन गरिदिउँ ल है।
अहिले स्ट्रक्चर खाली
गरिदिउँ।
एकजना भएर होइन।
कुन कलर राखिदिउँ,
येल्लो ग्रिन जुन राख्नु,
ल ल भयो नि। यसलाई मैले सिओ गरेँ, ठ्याक्कै तपाईँले यसलाई चाहिँ क्या गरेर यहाँनिर क्लिक गर्नु पऱ्यो, किनकि उता पठाउन मिल्छ त, मिल्दैन नि। अर्को मैले फेरि के गरेँ,
बिचमा
सेन्टरबाट यहाँनिर यसको फुटिङ राखिदिएँ ठ्याक्कै सेन्टरमा। उतातिर जग्गा छ नि त हाम्रो होइन, पठाउन त मिलिहाल्यो। यसलाई यसरी गऱ्यौँ, सबै एरियालाई चाहिँ हामीले यसरी नै गर्नुपर्छ, हो कि होइन?
सिफ्ट थिच्नु नि, सिफ्ट
कपी गर्न
सिओ गर्ने, सेन्टर पोइन्ट लिने, टक्क राख्ने यसमा।
ट्रेन्चको लागि सर।
फुटिङ लेआउट हो यो। ट्रेन्च पनि इजी छ, त्यस्तै नै बनाउने हो।
फुटिङमा पनि यो ट्रेन्चको देखाउनु पर्छ र यो लेआउटमा पनि यसको देखाउनु पर्छ कि
हजुर।
जस्तो सर अब
ट्रेन्चमा पनि
अब म त्यो ड्रइङ ल्याउनु त म देखाइदिन्छु तपाईँहरूलाई।
जस्तो
यही थियो त।
खोइ त्यो मोटो ड्रइङ ल्याउनु, म क्लियर गरिदिन्छु तपाईँहरूलाई।
तल्लोपट्टि जग्गा थिएन त।
थिएन, मैले छोडेको थिएन,
त्यसमा यसमा पनि थियो त ट्रेन्चको बनाएको।
ट्रेन्च छ,
ट्रेन्चको लेआउटमा मतलब भनेको देखाउनु पर्छ भने।
ट्रेन्च लेआउटमा
फुटिङ बनाउनु भयो भने ट्रेन्च पर्दैन, किन पर्छ? दुईवटा मध्ये कुनै एउटा पर्छ कि। ट्रेन्च बनाउनु पर्दैन, प्रायः ट्रेन्च हेर्दैन, प्रायः चाहिँ तपाईँको फुटिङ लेआउट हेर्ने हो। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर कहाँ छ कलम लेआउट, त्यसमा होला।
त्यही कलम लेआउट पनि थियो त।
ट्रेन्चको यहाँ ट्रेन्च बनाएको छ,
मैले दुइटै बनाउनु पर्छ सर।
दुइटै बनाउँदा नि केही फरक पर्दैन कि बनाउँदा हुन्छ त्यो।
ट्रेन्च र ट्रेन्च लेआउट। ट्रेन्च त हो मतलब त्यो के
त्यहीँ छ सर, देखाइदिन्छु।
यो होइन, यो होइन,
ट्रेन्च हो, लेआउट
यो फुटिङ लेआउट तपाईँको भयो, अनि यो चाहिँ फुटिङ लेआउट भयो।
ट्रेन्च भयो।
यहाँनिर ट्रेन्च गरेको छैन भने नि मैले गर्दा नि हुन्छ नि
यहाँ छ ट्रेन्च, यहाँ छ ट्रेन्च।
त्यो यहाँ छ कि
यो। यो कहाँनिर छ, यसलाई चाहिँ ट्रेन्च भन्छ कि।
अघि मैले भनेको
जस्तै सेम हो क्या तपाईँले, जस्तै अब यहाँनिर इसेन्ट्रिक फुटिङहरू युज भइरहेछ नि त तपाईँको, इसेन्ट्रिक फुटिङ भइरहेछ भनेपछि तपाईँले के गर्नु पर्यो, यसरी देखाइदिनु पर्यो कि ट्रेन्चको।
ट्रेस यसमा पनि त देखाउनु पऱ्यो त।
राफ्ट फाउन्डेसन छ, कम्बाइन्ड फुटिङ छ भनेपछि ट्रेन्च हाल्नुपर्छ होइन। अब यत्तिकै आइसोलेटेड छ भने नगर्दा नि केही फरक पर्दैन, ट्रेन्चको गर्नुहुन्छ भने गर्नु नि केही फरक पर्दैन, सेम तरिकाले भन्ने हो।
अनि सर जस्तो ल मानौँ अब यो चाहिँ यसमा कम्बाइन फुटिङ युज गर्न मिल्यो कि नै त?
त्यो पनि उता जान्छ।
मिल्छ। अहिले हेरौँ न, अहिले पऱ्यो भने कुन केसमा मिल्छ म देखाइदिन्छु नि त।
नजिक भयो।
अब हेर्नु नि त।
भिडियो अन गर्नु फेरि के हो?
त्यो भिडियो भयो कि भएन यार, बर्बादै भयो।
सेभ भयो कि भएन त्यो फेरि?
आफै सेभ भयो कि?
सेभ हुन्छ आफै?
खै त्यो थाहा छैन
त्यो गर्नुपर्छ कि।
त्यो तिनवटा चाहिँ कम्बाइन।
यो त बन्छ नि त, इजी हो नि त बनाउनलाई। ल यसलाई के गर्ने हामी अब?
सिफ्ट गर्न बिर्सिनु।
एम इन्टर।
मुभ गर्ने, माथि राखिदिने। ग्याप आयो नि अब।
हजुर।
यदि यो ग्याप तपाईँको 1 फिटभन्दा बढी छ होइन, 1 फिटभन्दा बढी छ भने हामीलाई कम्बाइन्ड फुटिङ गर्नु पर्दैन है। यदि 1 फिटभन्दा कम छ भनेपछि गर्नुपर्छ। 6 इन्ची मात्र छ। अब यसलाई चाहिँ हामी कम्बाइन्डतिर जानुपर्छ, ठिक छ। सो मैले के गरेँ अब?
जस्तो यसमा इसेन्ट्रिक फुटिङ आयो नि त, यस्तो केसमा पनि गर्न पाइयो कम्बाइन?
के?
जस्तो यो साइड जिरो छ नि त।
त्यो त जिरो साइड छ नि, जिरो साइडमा पनि गर्दा भयो।
अनि कम्बाइन बनाइसके त फेरि स्ट्याप बिम युज गर्न मिल्दैन नि त।
मिल्दैन, डाइरेक्टली हुन्छ, कम्बाइन हुन्छ। त्यहाँनिर हेर्नु नि, त्यो प्लानमा छ, देखाउँ त, यो म देखाइदिन्छु। त्यो ठुलो कहाँ गयो?
यहीँ छ ठुलो।
होइन त्यो वाला हो, यहाँ हेर्नु न, यहाँ कम्बाइन्ड युज गरेको होइन?
छैन खै।
ल यो राफ्ट फाउन्डेसन हो नि तपाईँको होइन? र अब जिरो साइड छ नि त यहाँ, जिरो साइड छ, यहाँनिर कम्बाइन्ड छैन भने डाइरेक्टली स्ट्राप बिम हालेको छु, स्ट्राप बिम।
त्यही त, जस्तो अब जिरो साइड छ तर कम्बाइन फुटिङ युज गर्नुपर्ने केस आयो भने स्ट्याप बिम युज गर्न पर्यो कि नै भने?
अब कम्बाइन्ड फुटिङै भइरहेछ भने पुरै जाली आएन भने किन गर्ने? कि स्ट्राप बिम किन युज गरे हो? यसको लोड यसमा ट्रान्सफर गर्नको लागि गरे हो होइन? अब यहाँनिर अलरेडी कम्बाइन्ड आइरहेछ भनेपछि त्यो त झन् त्यो स्ट्राप बिमभन्दा ठुलो बिम युज भइरहेछ नि त त्यसमा, त्यसको लागि त पर्दैन नि त।
त्यसो भए यसमा कम्बाइन युज गर्दा भयो।
कम्बाइन्ड युज गर्दा भयो। गाउँघरतिर त्यसमा पनि गर्दैन होला, त्यही भएर 4x4को बनाइदिन्छ मान्छेले। तर हामीले चाहिँ के गर्ने अब यसलाई ठिक छ, यसलाई एक्सप्लोड गर्ने, अब यसलाई एक्सटेन्ड गरिदिने, यसलाई मिलाइदिने कि
बिचको लाइनहरू फालिदिनु,
बिचको लाइन फालिदिने। CF1 आइदिन्छ तपाईँको कम्बाइन्ड फिटिङ हुन्छ भयो नि तपाईँको। यहाँ पनि सेम त्यस्तै हुन्छ अब तपाईँको है। सो मैले यसलाई के गरेँ, डिलिट गरेँ।
त्यसलाई जोइन गरिदिएँ।
यो सिफ्टवाला झन्झट। के भयो अजित तपाईँले? खोइ देखाउँदैन हो?
कोलमको बिचबाट लिएँ नि त भयो नि।
ए ओके ओके, यो चाहिँ तपाईँले बिचमा छ नि,
अनि यता त कहाँ मिल्छ त?
सेन्टर गरेर यहाँ सोने भइरहेछ। ल मिल्यो, मिलेन नि?
मिलेन, कहाँ मिल्छ?
फेरि बनाउनै पर्छ।
ल ठिक छ, ल यहाँ राख्ने यसलाई जे एन्टर गरेर जोइन गर्ने, ठिक छ। अब तपाईँले यसलाई सिओ गर्नु।
धेरै।
यता जग्गा छैन नि तपाईँको।
छैन।
ओके भयो। अब तपाईँको यो, अब यो C4 हुने भयो, अब तपाईँको कम्बाइन्ड फुटिङ हुने भयो, बुझ्नुभयो? यो तिनवटा।
हजुर।
अब यता चाहिँ हामी लेखिदिने हो, के लेख्ने हो?
F1
CF1, CF CF क्यापिटलमा लेख्नु ल, CF combined footing 1 लेख्दा हुन्छ है।
1
CF1।
CF1 रिबार फरक छ भने 2 लेख्नु नत्र CF1 नै लेख्नुहोस्।
कपी गरिदिएको त्यसलाई उताकोलाई
CF1 ल यो लेखिदिने।
हजुर।
र यहाँबाट अब हेर्नुहोस्, यहाँनिर इसेन्ट्रिक आयो नि तपाईँको, हो कि होइन? सो इसेन्ट्रिक आयो भने यहाँनिर तपाईँको अब बिम आउँछ, स्ट्राप बिम आउँछ।
स्ट्र्याप
होइन? सो यहाँबाट मैले एउटा लाइन तानेँ। कति हुन्छ स्ट्र्याप बिमको थिकनेस?
स्ट्र्याप बिमको चाहिँ ग्राउन्ड
400 बाई 450 होइन? 400 mm थिकनेस उसको वाइड हुन्छ। सो 400 mm को कति हुने भयो? 4 चौके 16 इन्ची, सरी
8 इन्च,
50 50 25 होइन, 2 16 इन्ची हुन्छ।
16 1 फिट 4 इन्च।
16 इन्ची
14को 350।
16 इन्ची भयो भने अफसेट गर्ने कतिको?
8 इन्ची।
8 इन्चीको।
मिनिमम हो सर 16 इन्च?
होइन,
म्याक्सिमम हो।
ल अब भयो नि यो। तपाईँले यसलाई के गर्नु पर्यो? ग्रिड गरिदिनु पर्यो के, यो यसलाई डटेड गरिदिनु ल। मैले चाहिँ
ग्रिड लाइनहरू सब
उता ग्रिड लाइन बनाएको छ, त्यहीसँग म्याच गरिदिनु न।
कहाँ छ?
उता त्यो बनाएको प्लानमा त्यो छ नि त, त्यो यहाँनिरको त्यसलाई म्याच गरिदिनु न।
म्याच
फेरि तपाईँलाई आउँछ, उहाँहरूलाई आउँछ त ग्रिड बनाउन। के हो कि यस्तै हो कि जस्तै मानौ के छ भनेपछि डटेड गरिदिने हो कि त्यति हो।
सेन्टर लाइन
ग्रिड लाइन आउँछ, सो हुन्छ होइन, त्यहाँनिर माथि लेखेको हुन्छ, त्यो गरिदिनु होला।
त्यो म्याच चाहिँ गरिराख्नुपर्छ सबैसँग।
सबैसँग गर्नु पर्छ भनेको त्यसकै प्रोपर्टिज कपी भएर आएको छ क्या।
जस्तो अहिले हामीले बनाएको पनि हुन्थ्यो, तर छिटो गर्नलाई म्याच
छिटो गर्नलाई हो, त्यति हो।
सजिलोको लागि
लाइनमा
गएर
भयो नि। यो इसेन्ट्रिक भयो नि त तपाईँको। अब हेर्न सक्नुहुन्छ तपाईँले, यसलाई चाहिँ पर्टिकुलर ह्याच गर्नु पऱ्यो तपाईँले, भयो नि। ह्याच इन्टर गरेर ह्याच गर्ने, र मैले ह्याच यसलाई चाहिँ कुनै एउटा कन्क्रिटवाला ह्याच हुन्छ नि हाम्रो, कन्क्रिटवाला ह्याच यसमा गरिदिनु पऱ्यो।
स्केल गरिदिनु।
अरे यार ह्याङ भयो क्या हो तपाईँको, यो चले होइन नि त।
ह्याङ भएको छ ल्यापटप।
ल यसलाई क्लिक गर्ने। अब यहाँनिर कति राख्ने कन्क्रिटको फिटमा हो नि, घटाउने के 0 पोइन्ट के गरेँ मैले
0.05
0 0
0.009 गरौँ त। अब यसलाई चाहिँ चेन्ज गर्दा नि हुन्छ है कलर, तपाईँले गर्ने कि नगर्ने? गरिदिनु त है। कुन राख्ने? यस्तै मनपर्छ तपाईँलाई?
अनि सर स्ट्र्याप बिम देखाएको होइन यो तर यहीँदेखि यहीँसम्म कनेक्ट हुन्न।
कुन होइन स्ट्र्याप बिम, स्ट्र्याप बिम यहीँबाट हुन्छ।
अनि तर यति मात्रै किन देखायो त?
एक्सटेन्ड गर्ने, अब एकछिन पक्कै गरेन।
कलममा चाहिँ हुन्छ होइन।
अब तपाईँले के गर्नु पर्यो, यहाँनिर जुन छ नि लाइन, यहाँनिर पनि अब यो बिम त स्ट्र्याप बिम होइन, सो 9 इन्चीको के गर्ने तपाईँले भनेपछि 4.5 भयो, 4.5 इन्चीको तपाईँले के गर्नु पर्यो होइन 4.5। के खोजिराख्नु भएको छ तपाईँले? यसलाई पनि ह्याच गरिदिने, बुझ्नुभयो?
यसलाई कुन बिम भन्छ?
यो तपाईँको ट्रेन्च बिम भयो, ग्राउन्ड बिम भयो, टाई बिम भन्दा टाई बिम भन्नु मिलेन है, ग्राउन्ड बिम भन्दा भयो।
ग्राउन्ड बिम,
ल यो एरियालाई चाहिँ यो जुन यहाँसम्म छ नि, यो यहाँसम्म तानिदिनु होला, किनकि यो स्ट्र्याप बिम यहीँसम्म आउँछ हामीलाई।
जस्तो ह्याच चाहिँ गर्न मिलेन तर लाइन चाहिँ देखाउनु पर्यो। के ह्याच चाहिँ
अनि ह्याच गर्न मिल्दैन नि त, दुईवटा क्रस पोइन्टिङमा हुन्छ नि, लाइन मात्र बढाइदिनु यसलाई।
बनाइदिनु
बनाइदिनु नि त,
त्यो त बढाउन आइहाल्छ नि हौ। यसरी गरिदिनु, सबैलाई गरिदिनु ल, तिनटैलाई, यो तिनटै सबैमा गरिदिनु।
यहीँसम्म कनेक्ट हुन्छ होला नि त, यो त
यता यसको यहाँसम्म गर्नु होला। किन गर्छ थाहा छ नि तपाईँहरूलाई?
ताकि दुईवटा कलम।
अब यहाँनिर यो इसेन्ट्रिक यो ठिक छ, यहाँ EF1 लेख्दा हुन्छ। यो भनेको EF1, यो पनि साइज सेम छ, रिबार सेम छ भने EF1 EF1 लेख्दा हुन्छ, ठिक छ? ठिक छ, केही डाउट छ? छैन नि? ल ल यति गर्नु त पहिला, यति गर्नु त, अनि म अगाडि सिकाइदिन्छु।
भिडियो सेभ गर्नु।
भिडियो सेभ गर्नु।